रणनीतिक व्यापारिक हस्तीसहित चीन पुगेका राष्ट्रपति ट्रम्प खुसी साथ घर फर्किए। चीन भ्रमणको दौरान कडा रूपमा डिजिटल लकडाउन पालन गरेका अमेरिकी प्रतिनिधिले गोप्य डाटा नचुहाउने अधिकतम कोसिस गरेको चर्चा विश्वले उत्सुकतापूर्वक हेरेको छ। केवल व्यापारलाई केन्द्रबिन्दुमा राखेको टोलीले बेइजिङद्वारा हुन सक्ने साइबर जासुसीलाई गम्भीरतापूर्वक लिएको घटनाले डिजिटल शुद्धिकरणको महत्त्व कति छ भन्ने एल्गोरिदम सरकारले बुझ्न जरुरी छ। सन् 2026 को भूराजनीतिमा कूटनीति र संशय एकसाथ हिँडेको छ। चीनमा रहुन्जेल प्रयोग गरिएका डिजिटल डिभाइसहरू उडानको दौरान फ्याँकेर दिएको सन्देशले विश्वको ध्यान खिचेको छ। चीनले आफूलाई ग्लोबल पार्टनरको अभिन्न हिस्सा मानेको विषय अमेरिकाको टाउको दुखाइ बनेको छ। एकले अर्को पक्षलाई घरमा बोलाएर शङ्का गर्ने पछिल्लो गतिविधिले विश्व थप असुरक्षित बनेको छ। हाँस्दै हात मिलाउने गोप्य स्थानमा फर्किने बित्तिकै प्रविधिको सहयोगमा कमजोरी खोज्ने अभियान तीव्र बनेको छ। टेक्नोफासिजम, उन्नत डिजिटल प्रविधि, एआई, सामाजिक सञ्जाल र ठूला डेटा, प्रभुत्ववादी राजनीतिक विचारधारा र कर्पोरेट शक्ति मार्फत आफ्नो साम्राज्य स्थापना गर्ने अभियानमा अमेरिका धेरै अगाडि छ। डिजिटल प्रविधि मार्फत राजनीति कब्जा गर्ने अमेरिकी चाहनालाई चीन र रुसले स्वीकार गर्न नचाहेको अवस्था छ। स्पष्ट हिंसाको सट्टा निगरानी, एल्गोरिदम सञ्चालित सामाजिक नियन्त्रण र व्यावहारिक हेरफेर मार्फत विश्व भ्रमणमा निस्किएको अमेरिका सामरिक, राजनीतिक र आधुनिक दक्षताको आडमा अति दक्षिणपन्थी वा उदारवादी एजेन्डालाई जीवित राख्न अधिकतम कोसिस गरिरहेको छ। विशेष गरी सिलिकन भ्यालीमा रहेका प्रविधि कम्पनीहरू विश्वमा आफ्नो शासन स्थापना गर्न अधिकतम कोसिस गरिरहेका छन्। एआई र सैन्य औद्योगिक जटिल सम्बन्धलाई आफ्नो नियन्त्रणमा राख्ने अभियान तीव्र गतिमा चलाइएका छन्। एल्गोरिदमको सफल प्रयोग गर्दै राजनीतिलाई कब्जामा लिने वातावरण तयार गरिएको छ। अभिजात वर्गलाई साथमा लिँदै आधुनिक प्रविधि मार्फत मध्यम वर्गको विश्वासमाथि गम्भीर खेलबाड गर्ने तारतम्य मिलाइएको छ। लोकतान्त्रिक संस्थाभन्दा डिजिटल प्लेटफर्मलाई शासनको अनिवार्य हिस्सा बनाउन सफल शक्तिले लोकतन्त्रको धज्जी उडाउँदैछ। युवाको भावना र भविष्यमाथि खेलबाड गर्ने अभियान रणनीतिक ढङ्गले चलाइएको छ। एआईमा आधारित प्रचार र निगरानी प्लेटफर्मले इन्टरनेट पुस्ताको कमजोरीमा टेक्नो फाँसीवादको तयारी गरिरहेको छ। लोकतन्त्रको नाममा सहरीकरण र दीर्घकालीन विकास नीति भत्ताभुङ्ग बनाएर रेमिट्यान्समा रमाउन बाध्य बनाएको फल समेत खाँदैछ। राजनीतिक सिद्धान्त र वैचारिक गतिविधिलाई अनुपयुक्त र निरर्थक मान्ने डिजिटल पुस्ता डार्क एनलाइटमेन्टलाई तर्क, प्रविधि, स्वतन्त्रता र समानताको घोर विरोधी ठान्दैछ। अधिनायकवादी लोकतन्त्रको अभ्यासलाई अनिवार्य र आवश्यक बनाउन शक्ति लगाउँदैछ। एल्गोरिदम शासकले अपारदर्शी केन्द्रीकृत शासन र व्यापक निगरानीलाई लोकतन्त्र ठान्दैछ। मानवीय मूल्य, सहानुभूति र सामाजिक कल्याणभन्दा इन्जिनियरिङलाई सर्वस्व मान्दैछ। कमजोरी लुकाउन टेक्नो फाँसीवाद मार्फत समाज व्यवस्थापन गर्न, असहमतिलाई दबाउन र शक्ति केन्द्रीकृत गर्न एआई र उन्नत प्रविधिको साथ लिँदैछ। अभाव र सङ्कट मार्फत विश्वलाई नियन्त्रणमा राख्ने ट्रम्प प्रशासनको कथित नीतिले असली अनुहार देखाएको छ। तेल मार्फत भूराजनीति र विश्व अर्थतन्त्र नियन्त्रणमा लिने अमेरिकी चाहनाले मध्यम र निम्न वर्गलाई रुवाएको छ। ऊर्जा सङ्कटको अवधि, तीव्रता, प्रभाव र अन्तिम परिणाम आउँदा तेल राजनीतिले विश्व अर्थतन्त्र भेन्टिलेटरमा पुगेको छ। विश्वको लगभग 20% तेल र 19% तरल प्राकृतिक ग्यास ओसार्ने बाटो रोकेर अमेरिकाले सिर्जना गरेको द्वन्द्वले विश्वव्यापी अनिश्चितता र मुद्रास्फीतिको दबाव बढाएको छ। खाडी मुलुक रुनु न हाँस्नुको अवस्थाबाट गुज्रेका छन्। अमेरिकालाई बजार र पैसा दिएर निद्रा किनेका खाडी मुलुक यतिबेला सुत्न नसक्ने अवस्थामा पुगेका छन्। तेलको मूल्यवृद्धिले गम्भीर असर पार्दैछ। रोजगारी सिर्जना, विनिमय दर र समग्र उत्पादनमा गम्भीर प्रभाव पारेको छ। औद्योगिक वृद्धि र निर्माण कार्यलाई पक्षपात गरिसकेको छ। डिजेल देशको यातायात, फ्लिटको मेरुदण्ड हो। कच्चा पदार्थदेखि तयारी सामानसम्मका प्रत्येक उत्पादनमा अब हर्मुज कर लाग्नेछ। सिमेन्ट र स्टिल उद्योग छिट्टै समस्यामा पर्दैछ, जसको असर पुँजीगत खर्चमा पोखिनेछ। इन्धन वृद्धिले प्रति इकाइ उत्पादन लागत बढाउँछ। युरिया मलको अभावले किसानलाई पिरोल्ने निश्चित छ। उच्च आन्तरिक ढुवानी लागत र ऊर्जा शुल्कले मुद्रास्फीति बढाउनेछ। आयातमा निर्भर अर्थतन्त्रमा इन्धनको मूल्यवृद्धिले गरिब उन्मूलन गर्दैछ। बहुसंख्यक जनसङ्ख्याको क्रय शक्तिलाई द्रुत रूपमा क्षय गरिसकेको छ। नेपालले भूराजनीति र राजनीतिक स्थितिलाई दिगो आर्थिक आधारमा रूपान्तरण गर्ने समय घर्किसकेको छ। राजनीतिक र भूराजनीतिलाई भिडियो गेमभन्दा बढी नमान्ने पपुलिस्टहरूले नेपाल चिन्ने समयमा आम नागरिकको चुलो निभिसकेको हुनेछ। बेजिङले रणनीतिक अन्तर्निर्भरताभन्दा अवसरवादी लाभलाई प्राथमिकता दिएको छ। पश्चिमा अनुसन्धानकर्ताहरूले यो गतिशीलतालाई खुलेआम स्वीकार गर्दछन्। चीनले रुसबाट पश्चिमी प्रतिस्पर्धीको फाइदा उठाएको छ। आर्कटिक करिडोरले चीनलाई सुएज र हर्मुज जस्ता कमजोर समुद्री मार्गको दीर्घकालीन विकल्प प्रदान गरेको छ। प्रत्येक चोक पोइन्टले बढ्दो अस्थिरताको सामना गरिरहेको संसारमा उत्तरी समुद्री मार्ग प्रयोगात्मक व्यापार परियोजनाको सट्टा रणनीतिक पूर्वाधार बन्दैछ। अब समय नजिकिएको छ। बेजिङले रुसलाई रणनीतिक साझेदारको रूपमा हेर्छ वा केवल उपयोगी स्रोतको रूपमा। मे 19-20 मा हुने राष्ट्रपति पुटिनको बेजिङ भ्रमणले युरेसियाको वास्तुकलालाई आकार दिनेछ। पछिल्लो समयमा रुस र चीन स्पष्ट रूपमा विश्वव्यापी शक्ति सन्तुलनलाई नयाँ आकार दिने प्रतिबद्धताका साथ अघि बढिरहेका छन्। मस्कोले गहिरो रणनीतिक अन्तर्निर्भरतालाई महसुस गर्दै संरचनात्मक गठबन्धनको तयारी गरेको छ। यसको विपरीत बेजिङले सावधानीपूर्वक कदम चाल्दैछ। नेटो विस्तारले मस्को र बेजिङलाई एक अर्कासँग नजिक ल्याउन भूमिका खेल्यो भन्ने अमेरिकाको बुझाइ छ। विशेष गरी हर्मुज जलडमरू दोहोरो अवरोधमा परेपछि रुसको भूमिका नाटकीय रूपमा परिवर्तन भयो। चीनले आयात गर्ने तेलको आधा हिस्सा हर्मुज जलडमरू हुँदै आउँछ भन्ने बुझेको रुसले विगतमा बिछ्याइएको रुसी पाइपलाइनलाई व्यावसायिक रूपमा कम रणनीतिक आवश्यकता बनाउन सफल भयो। युक्रेन युद्ध पश्चात रुसमाथि लगाइएको आर्थिक प्रतिबन्धको एकलौटी फाइदा रुसले उठाउने निचोड पश्चात अमेरिका चीनसँग हात मिलाउन राजी भयो। राष्ट्रपति ट्रम्पको चीन भ्रमण पश्चात बेजिङले मस्कोलाई कनिष्ठ साझेदारको रूपमा व्यवहार गर्न सक्दैन भन्ने आवाज मुखरित भएको छ। पश्चिमले रुस चीन सम्बन्धलाई गलत ढङ्गले बुझेको रुसी विश्लेषकको धारणाले डिप स्टेटलाई ऊर्जा प्राप्त भएको छ। ट्रम्प प्रशासनले कूटनीतिक र जबरजस्तीको प्रयोग एकसाथ गरिरहेको छ। मध्यपूर्व र एसिया राजनीतिमा अमेरिकाले कुनै बाटो अपनाउँछ भन्ने रुस, इरान, भारत र चीनले सूक्ष्म रूपमा हेर्दैछन्। ट्रम्प प्रशासनको अविश्वासपूर्ण कदम पश्चात वैश्विक गतिविधि जारी छ। इरान युद्धलाई समाधान गर्न अमेरिका साँच्चै दृढ छ भन्ने विश्वले महसुस नगरेसम्म अस्थिरता जारी रहनेछ। अमेरिका इजरायलद्वारा इरान विरुद्ध जबरजस्ती थोपरेको युद्धले आफ्नो ताकत देखाउन सुरु गरिसकेको छ। निकट भविष्यमा खाद्यान्न सङ्कट विकराल बनेर आउँदैछ। ऊर्जा र रासायनिक मलको अभावमा व्यापार र कृषि क्षेत्र चौपट बनेको छ, जसले गर्दा गरिबी र बेरोजगारी अनियन्त्रित ढङ्गले वृद्धि हुँदैछ। विश्वभर करोडौं मानिसको अर्थतन्त्र ध्वस्त भएको छ। एसिया र दक्षिण एसियाको आर्थिक उन्नति र प्रगति डामाडोल भएको छ, जसले गर्दा राजनीतिक अस्थिरता र द्वन्द्व निम्त्याउन चाहने शक्तिलाई सुवर्ण अवसर प्राप्त भएको छ। दुर्भाग्यवश एल्गोरिदम सरकारलाई जनता र विश्व राजनीतिले प्रभाव पारेको सङ्केत कतै देखिँदैन। पछिल्लो परिस्थिति एकदमै स्तब्ध पार्ने खालको छ। संसदीय अङ्कगणित, डिजिटल सक्रियता, एकान्तवास र मौन व्रतले अन्तर्राष्ट्रिय फोरममा मुलुकको वजन नबढ्ने निश्चित छ। विश्वसनीयता हराएको विश्व राजनीतिमा मुलुक थप प्रताडित बन्ने सम्भावना चुलिएको छ। मुलुकको कूटनीतिक शक्ति क्षय हुँदैछ। जलाइएको सिंहदरबारले कूटनीतिक दृष्टिकोणसहित आफ्नो पहिचान कायम गर्न अल्छी गरेको छ।
नेपालले शक्तिशालीहरूलाई ढोका बन्द गर्ने ल्याकत राख्दैन। असंख्य दबाव र प्रभावलाई कम गर्न वर्तमान अवस्थामा सम्भव छैन। चीन र अमेरिकाले हात मिलाएको फाइदा उठाउँदै सभ्यता र सांस्कृतिक पहिचानमा फर्कने उचित समय आएको छ। यस अवसरलाई गुमाए पपुलिस्टहरूको औचित्य सकिनेछ।